यसो यो बाँझो खेलबारी बोकेर आएको छ हिजो, एकदम पहिला गरेको आफ्नो सृष्टि बाँझै छ बाबु, बाँझै छ। पहिला एकपल्ट चुनाव हुँदा छोराछोरी तीन चारवटा, अनि बाबु चाहिन्छ यतै बस पढ जागिर खाऊ यसो भनी टेर्ने होइनन्, विदेशतिर लागिगए, भोट हाले कुदे बाबु।
युवा जति विदेश गए बुढाबुढी गाउँमा, युवा जति विदेश गए बुढाबुढी गाउँमा, खेतबारी बाँझै छ रे भन्छन् ठाउँ ठाउँमा। नेपाली हुँ भन्दा त राम्रो हो, जनता भन्दा नेतै धेर छन् हाम्रो, जनता भन्दा नेतै धेर छन् हाम्रो।
व्यापारी हुन् दलाली हुन् नेतै ठेकेदार, व्यापारी हुन् दलाली हुन् नेतै ठेकेदार। भोट हालेर जितायौ नि व्यर्थै भयो यार, रक्सी मासु एक दिन त जात्रै भो, गाउँमा विकास त्यति नै मात्रै हो, गाउँमा विकास त्यति नै मात्रै हो।
छिमेकीले हेपिरहन्छ सीमा नै सारी, छिमेकीले हेपिरहन्छ सीमा नै सारी, केही गएर शरण पर्छन् हाम्रा भ्रष्टाचारी। सरकारी पद आफन्त जतिलाई छ कटन गाह्रो छ कतिलाई, छ कटन गाह्रो छ कतिलाई।
व्यापारीको पैसा जति नेताकै खातामा, व्यापारीको पैसा जति नेताकै खातामा, पत्रकार र गुन्डा पनि यिनकै छन् हातमा। संसदभित्र सधैँको मरामर, जति खान्छौ मिलेरै खाऊ न यार, जति खान्छौ मिलेरै खाऊ न यार।
विदेशैमा सम्पत्ति छ उतै गर्लान् छैन, विदेशैमा सम्पत्ति छ उतै गर्लान् छैन, यो नेपालै नरहे नि यिनलाई चिन्तै छैन। साह्रै गाह्रो नहुने जतिलाई सरकारीले डुबायो कतिलाई, सरकारीले डुबायो कतिलाई।
सुन पचाए जग्गा खाए भइगयो भाग बन्डा, सुन पचाए जग्गा खाए भइगयो भाग बन्डा, दलालले कुर्सी पायो ज्यानमाराले झन्डा, यो देशलाई ऋणमाथि ऋण, नेता धनी भइरहेछन् दिन दिन, नेता धनी भइरहेछन् दिन दिन।
अनि बुहारी नाति नातिना?
बुहारी नाति नातिना बाबु काठमाडौँ, काठमाडौँ जाने रे, छोराले पैसा उतै पठाउने रे, उतै पढाउने रे। यता पढाएको त फिटिक्कै हुँदैन, हाम्रा यता हुँदैन भन्छन् चाहिन्छ बाबु। अनि यहाँका सरकारी
चुनाव आउँदा टिकट पाउँदा करोडौँको खेला, चुनाव आउँदा टिकट पाउँदा करोडौँको खेला, उसले राज्य धुलिरहन्छ घिउ नलागुन्जेल, डर धर्क देखाएर पनि बिना पैसा सिएका छन् धनी, बिना पैसा सिएका छन् धनी।
सरकारी स्कुल पढाइ हुन्न शिक्षा मन्त्री घाममा, सरकारी
हुल बाँधेर टाढै जान लाग्नुभयो।
हामी यहाँ तल ढिकीचोर भन्ने ठाउँमा एकजना हजुरबा बित्नुभयो, मलामा जान लागेको।
अनि केटी मान्छे मात्रै, छोरी मान्छे मात्रै जाने, खोइ त केटा?
के गर्ने त हजुर, युवा जाति छैनन्, सबै विदेशी विदेश जानु परेको, नेपालमा रोजगार छैन, अनि महिला नगए के गर्नु त?
महिला हामी सबै मिलेर हिँड्न लागेका।
सबै मिलेर मलामा।
सबै मिलेर हिँड्न लागेका।
ओहो। कृषि मन्त्री मल दिँदैन भत्ता मात्र लिन्छ। कृषि मन्त्री मल दिँदैन भत्ता मात्र लिन्छ। कुन देशमा कुहिएको चामल खान दिन्छ। किसानलाई केही छैन राम्रो, कमिसनमै चल्ने देश हो हाम्रो, कमिसनमै चल्ने देश हो हाम्रो।
एउटा मान्छे खोजिरहेछ यो देशले राम्रो, एउटा मान्छे खोजिरहेछ यो देशले राम्रो, जनताको नोकर भई सेवा गर्ने हाम्रो, हावा पानी नेपालकै राम्रै हो, हिमाल पहाड तराई नि हाम्रै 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 हो।
एउटा कुरो नि बाबु, हाम्रो यो देश नेपालको कृषि क्षेत्रमा उत्पादित वस्तुहरूलाई यो राज्यको तर्फबाट जिम्मा लिएर बजारको व्यवस्थापन गरेर बिक्री वितरणको सुविधा मिलाइदिने हो भने बाबु अझै यहाँका किसानहरूले धेरै उपलब्धि गर्थे भन्ने लाग्छ बाबु मलाई। किनभने यो देशमा थुप्रै दुध उत्पादन हुन्छ, तर विदेशको दुध आएर अहिलेसम्म किसानले कतिपय ठाउँमा दुध बेच्न पाएका छैनन्, डेरीहरू सञ्चालनमा छैनन्, सञ्चालन भएका डेरीहरूले पनि पैसा हाल्न सकिरहेको अवस्था छैन, किनभने विदेशको दुध यहाँ आउँछ। त्यसको व्यवस्थापन गर्ने, त्यसका सामानहरू उत्पादन गर्ने, ती उत्पादित सामानहरूलाई बजारको व्यवस्थापन गरिदिने, किसानलाई प्रोत्साहन गरिदिने हो भने किसानलाई राम्रो काम गरे बापतका विभिन्न खालका चाहिने सेवा सुविधा दिने हो भने यो देश अझै फरवार्ड हुन्थ्यो कि जस्तो लाग्छ बाबु मलाई।
बुहारी खोइ त बुहारी तपाईँको?
बुहारी त अस्ति नै छोरो पढाउन भनेर काठमाडौँ डेरा खोजेर उतै बसिन्छ त बाबु।
आमै, तपाईँ एक्लै हो?
म एक्लै छु त नि, हेर्नु न अनि।
बिजोग भयो त। अनि अब पढाउनको लागि गएको होला छोरो।
हजुर हजुर।